ल है, एउटा दुईवटा तिनवटा चारवटा है त साथीभाइ। यहाँ पनि ल होचो होचो ठाउँमा अब खोला बढ्छ नि, बर्खा लाग्यो, त्यही कारणले छोटो छोटो ठाउँमा थाप्दैछु म। गाह्रो छ हौ नेपालतिर फेरि एक्लै एक्लै हिँड्नलाई, बलात्कार भयो भने भयो भयो। यो चाहिँ काशी बगर, यो तल देखिने यो एरिया पारी भेट्टाको चाहिँ बाबुया चोर बजार।
ए माछा पर्यो। तपाईँ लक्की हुनुहुन्छ त, यति माछा पार्नु भयो नि। अब हुँ गरेछ त यो त। खोलाको बिचमा हुनुहुन्छ, माछा मार्नको लागि तेरी थाप्दै हुनुहुन्छ। म मेरो बुढाको चप्पल समातेर वारिपारि
माछा माछा एउटा दुईटा जम्मा दुईवटा हो, सेतै छ त नि।
आजै थुप्रो परेछ त।
नमस्ते साथीभाइ, के छ, आरामै हुनुहुन्छ होला भन्ने आशा छ। यता पनि म पनि आरामै छु होइन। त्यही हो, हामी चाहिँ आज फिसिङ गर्न जाँदैछौँ होइन, पासो थाप्नलाई माछालाई। हेर्दै गर्नुहोस् आज चाहिँ के के हुन्छ है।
हजुर,
ल त साथीभाइ, हामी चाहिँ होइन फेरि घुम्न जाँदैछौँ। पुरा हामी चाहिँ बुढाबुढी है फेरि भोलि आएर। ल है त साथीभाइ, हामी चाहिँ होइन खोलातिर हन्टिङ जाँदैछौँ आज चाहिँ पासो थाप्नलाई। सर्लक्क बोडी गाँठ पनि बोकेर हिँड्दैछ है म फेरि आज। गाह्रो छ हौ नेपालतिर फेरि एक्लै एक्लै हिँड्नलाई, बलात्कार भयो भने भयो भयो। हामी चाहिँ मोटरेबल पुलतिर होइन, यता साथी ल मकैहरू हरियाली भइरहेछ, अब बढ्दैछ भनौँ। तङ्गालो पो पाइन्छ कि पाइन्न, कहाँ बनाएर हुन्छ र। त्यही हो साथीभाइ, हामी चाहिँ अब खोलातिर गएर भेटौँ है त। ल है त साथीभाइ, हामी खोलातिर पनि आइसक्यो है। अब यहाँ चाहिँ तङ्गालो खोज्न पर्छ, यहाँ रहेछ त। तङ्गालो त छ, यस्तो छ अन्त के काम यस्तो कस्तो लागिरहेछ। लगाउँदैछौँ होइन,
त्यो खोलामा जानको लागि सेफ्टीको लागि
सेफ्टीको लागि नचिप्लोस् भनेर। आज तिन चारवटा
च्यातिएको मोजा।
लगाउने कहाँ च्यात्तेको छ,
अनि अर्को खुट्टालाई खै त
त्यहीँ छ नि।
फेरि थाप्ने बेलामा यस्तो पहिला ढुङ्गा राखेर बनाउने हो।
ढुङ्गा बाँधिन्छ अब यहाँ, त्यसपछि खोलाभित्र हालिन्छ। भोलि चाहिँ माछा 3-4 केजी निकालिन्छ भन्ने, भोलि चाहिँ फेरि हेरेको हेरे। ल है त साथीभाइ, हामी चाहिँ अब यहाँ पासो थाप्दैछौँ होइन। यस्तो होचो होचो ठाउँमा अब खोला बढ्छ नि, बर्खा लाग्यो, त्यही कारणले छोटो छोटो ठाउँमा थाप्दैछु म। यसरी हो थाप्ने, सिकिराख माछा मार्नलाई। कस्तो लाग्यो?
अनि त्यो ढुङ्गा कसरी भेटिन्छ त पछि?
खोटाले भेटिहाल्यो नि।
माछा पार्ने टोली है। हाम्रो दाइले माछा मारेको कतिवटा मार्नु भएको छ भने देखाउनु न भनेको, माछा मारेको देखाउनु हुन। उहाँ दाइले त पासोमा थापेको रे, उहाँले त धेरै पार्नु भएको छ होला नि त।
यो पनि त निकालेछ नि,
अब लाग्ने बेला त बल्ल कति बजी आउनु?
यो त उसको होइन, के अरे माछा मार्ने टोली है। हाम्रो दाइले माछा मारेको कतिवटा मार्नु भएको छ भने देखाउनु न भनेको, माछा मारेको देखाउनु हुन। उहाँ दाइले त पासोमा थापेको अरे, उहाँले त धेरै पार्नु भएको छ होला नि त।
कतिवटा थाप्नु भयो? 16वटा।
खोइ त माछा।
16वटा खेल्दा नि माछा परेन। यहाँ छ माछा,
अनि एक केजी मार्दाखेरि के गर्नुभयो त, खानुभयो एक्लै? ए दाइले यहाँ माछा मार्नु भएको छ, कत्रो निस्किन्छ है। आयो आयो आयो, अर्को पनि आउँदैछ क्या। अब यसमा पनि माछा आउँछ है। दाइले त तान्दै हुनुहुन्छ माछा। आयो आयो आयो, कति टाढा फाल्नु रहेछ।
पक्का आयो त माछा।
खै हल्लिया छैन अरे, आयो लामो रहेछ। भुइँ गराएछ त यो त।
ल है त साथीभाइ, गाह्रो छ हौ माछामा।
ए पऱ्यो पऱ्यो, फेरि माछा पऱ्यो अर्को पनि। खै त कहाँ गयो त्यो उफ्रेको? ए म दाइले यहाँ माछा निकाल्दै हुनुहुन्छ। ए माछा पर्यो, लक्की हुनुहुन्छ त, यत्रो माछा पार्नु भयो नि। अब खोलाको बिचमा हुनुहुन्छ, माछा मार्नको लागि तेरी थाप्दै हुनुहुन्छ। म मेरो बुढाको चप्पल समातेर वारिपारि बसिरहेको अवस्था। दाइले माछा मारेर बोलाउनु भएको थियो, कति धेरै माछा बनाउनु भएको छ। ल है, अब अन्तिम अन्तिम हुँदैछ तेरी थापेर। अब कतिवटा छ बाँकी? दुईवटा। योसँग के यो मात्रै हो। अब दुईवटा बाँकी छ तेरी थाप्न। अब थापेर घर जाने हो।
हेलो गुड मर्निङ साथीभाइ, के छ, आरामै हुनुहुन्छ होला है? त्यही हो, यता पनि म पनि आरामै छु। म चाहिँ हिजो चाहिँ पुरा पासो थापिरहेको थिएँ होइन, त्यो पासो निक्लाउनको लागि म जाँदैछु आज है। हेरौँ आज माछा कतिको निस्किन्छ, तपाईँहरूलाई म देखाउँछु है एकछिनपछि, हेर्दै गर्नुहोला। ल त साथीभाइ, म खोलातिर पनि आइसकेँ। खोला चाहिँ मजाले बढिरहेको रहेछ है, सायद तेरी पनि बगाइदिइसक्यो होला यार। हेरौँ, खोज्न आज धेरै गाह्रो होला जस्तो छ है। म चाहिँ लगभग 5 मिनट हिँडेर म सुरु गर्छु है खोज्नलाई। त्यही हो साथीभाइ होइन, आज चाहिँ माछा चाहिँ त्यही हो 9-10 वटा लागिसक्यो। अब चाहिँ कति लाग्छ है हेरौँ। ल है त साथीभाइ, अब यहाँ चाहिँ मैले थापेको छु होइन, यहाँ कति लाग्छ हेरौँ। खोला पनि बढेर माथि आइसकेछ, तेरी भेट्नै गाह्रो छ हो। यहाँनिर थापेको छु मैले, हेरौँ यहाँनिर पुरा झ्याउ बगाएर आज त खतम छ, पातहरू मात्रै परिरहेछ है। ल है त साथीभाइ, म त्यहाँ बिचतिर हेर्दैछु होइन, त्यहाँ थापेको थिएँ हिजो, आज लागेको छ कि छैन, खोला बगेर खतम भइरहेछ। हेरौँ है के के हुन्छ।
खोला बढेर डेन्जर हाल्छ क्या आज त। तेरीको हालत त खराब छ त हौ साथीभाइ। ल है, एउटा दुईवटा तिनवटा चारवटा है त साथीभाइ। यहाँ पनि ल चारवटा तिन ठाउँ परिरहेछ साथीभाइ। यही नै हो, चारवटा लागिरहेछ। अझै 5-6वटा छ निक्लाउनलाई होइन। हेरौँ कति पर्छ। यहाँ चाहिँ थाहै पर्ने हो र अहिले चाहिँ कस्तो छ। यहाँनिर छ है सर्लक्क माछा माछा माछा, एउटा दुईटा जम्मा दुईवटा हो। कामी माछा नि परेछ, तिनवटा है साथीभाइ। ल तिनवटा निकाल्यो यहाँ चाहिँ लत्रम्मै। चाहिँ फेरि अर्को निकाल्दैछु यहाँनिर। यहाँ चाहिँ माछाको अखडा नै हो। आज चाहिँ के मरिचा माछा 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 के परस हो, माछै छ। ओहो दुईवटा त रहेछ त हो साथीभाइ। ल यहाँ पनि दुईवटा, कति सानो सानो निस्केछ माछा आज है। ल साथीभाइ यही नै हो। ल है त साथीभाइ, अब चाहिँ अन्तिम है यो। अब चाहिँ घर जानुपर्छ यो निकालेर। आज चाहिँ माछा यहाँ कतिको लागिरहेछ है विचार गरौँ है। माछा छैन जस्तो छ यहाँ चाहिँ। एउटा त लागेछ है। त साथीभाइ म चाहिँ तेरी निकालेर घरतिर पनि जाँदैछु होइन। त्यही हो, आज चाहिँ माछा चाहिँ भयङ्कर निकाल्दैछ जस्तो लाग्छ यसो विचार गर्दा होइन। हेरौँ अब म घरतिर गएर अनि निक्लाउँछु होइन। माछा कति जति निक्लेको छ आज, कति जति हात पार्न सफल छ आज, तपाईँहरूलाई देखाउँछु। हेर्दै गर्नुहोस् है, इन्जोय गर्नुहोस्। ल माथि घरनिर पनि आइपुग्न लागिसक्यो। यस्तो छ मर्निङ सर है। यता चाहिँ बाबियाचौर बजार। आज चाहिँ मौसम खुला छ, एकदम बवाल हरियाली त्यस्तै है। हाम्रो एउटा माते बगर म्याग्दी खोला त्यहीँ तलको है, हेर्न सक्नुहुनेछ। यो चाहिँ काशी बगर, यो तल देखिने यो एरिया पारी भेट्टाको चाहिँ बाबियाचौर बजार मस्त छ नि है साथीभाइ। यहाँदेखि माथि फेरि गहते गाउँ है, यो चाहिँ पोक। दुःख गरेको पर्नु परेन। चारवटा त यस्तै त धेरै छ। ल है त साथीभाइ, अब चाहिँ माछा निक्लाउँदैछौँ हामी। ल है त साथीभाइ, अब माछा पनि निकाल्यो होइन। कतिवटा छ रे? 1 केजी छ हो। ल ल ल, दुःख गरेको दुःख गरे सर भएछ है साथीभाइ।
त्यही हो, आजको भिडियो चाहिँ बबालै भयो जस्तो लागेको छ है। त्यही हो, अब अर्को भिडियोमा भेटौँला भन्दै हामी चाहिँ बिदा हुनुपर्छ है त।